सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 141 को उपनियम 2 बमोजिम आर्थिक वर्ष 2083/८४ को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 142 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2083/८४ को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न र मान्य अर्थमन्त्रीले जवाफ दिनको लागि समेत मिति 2000 स्वर्णिम वाग्लेलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को उपनियम 1 बमोजिम आर्थिक विधेयक 2083 प्रस्तुत गर्न अनुमति दिइन्छ।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क तथा दस्तुर लगाउने, प्रचलित दरलाई निरन्तरता दिने, आवश्यक हेरफेर गर्ने तथा राजस्व प्रशासन सम्बन्धी केही प्रचलित नेपाल कानुन संशोधन गर्ने उद्देश्यले यो विधेयक पेश गर्नु परेको हो। यस विधेयकमा राजस्व, कर, शुल्क, महसुल तथा दस्तुर निर्धारण गर्ने, तिनका दर बढाउने, घटाउने वा आंशिक तथा पूर्ण छुट प्रदान गर्ने व्यवस्था समावेश गरिएको छ। अन्तशुल्क, मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, शिक्षा तथा स्वास्थ्य समता शुल्क, स्वदेशी उत्पादन प्रवर्धन शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क, वैदेशिक रोजगार सेवा शुल्क, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, विद्युतीय सेवा कर, सिप प्रवर्धन तथा विलासिता शुल्क तथा हरित कर सम्बन्धी व्यवस्था समेत यस विधेयकमा समेटिएको छ। मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058, भन्सार महसुल ऐन 2081 र भन्सार ऐन 2082लाई समयानुकूल संशोधन गर्ने प्रस्ताव समेत यस विधेयक मार्फत गरिएको छ। यस विधेयकलाई अर्थ विधेयकका रूपमा सङ्घीय संसदमा पेश गर्दछु। धन्यवाद।